कुनै दिन हामीलाई कस्तो गरेका थिए है कसैका बिहेमा जाँदा, आमा याद छ हजुरलाई?
ए।
झलझली थाहा छ नि है त्यो दिन हामी कसरी आइपुग्यौँ।
अँ।
होइन, कसरी आइपुग्यौँ हामी, के गरी आइपुग्यौँ। नजाऊ, रात पऱ्यो, बस पनि भन्ने मान्छे थिएनन् हामीलाई। छन त सबै थिए हाम्रा, तर बच्चा बोकेर जाँदैछौ, ज्वाइँ नै भए पनि राति भइसक्यो, यति बेला नहिँड, जानु हुँदैन, जस्तो हुन्छ त्यस्तै बसौँला पनि भनेनन् क्या हामीलाई।
थिए। भनेनन्।
भनेनन् नि। हामी आयौँ कस्तो स्थितिमा, राति 9 बजी राति विराटनगर पुग्यौँ। त्यो कहिल्यै बिर्सिँदिनँ म। त्यति बेला जाँदाखेरि मलाई मन कसैले पराउँदैन थिए, बोलाए बुढोले गर्दा म मेरो बुढो पनि लिएर गएँ, तर मैले मेरो बुढो लिएर जानु नहुने रहेछ होइन, लिएर गएँ। पछि कति गुनासो गर्नुभयो, त्यहाँनिर किन छुट्याएको, तिमीलाई किन छुट्याएको, हामीलाई किन छुट्याएको भन्नुभयो बाबाले, अरू त केही भन्नु भएन होइन। थाहा छैन किन छुट्याएको, म जान्दिनँ भने। त्यहाँ बोलीको व्यवहारै तिमीसँग अर्कै, सबै थोक अर्कै भयो, किन त्यसरी उयो गरेको भन्नुभयो। हाम्रो बाबु लुते थियो, सानो थियो, मैले दुध मागेर खुवाउँदाखेरि जुठो बटुकोमा दुध दिएको रहेछ होइन। त्यो कहिल्यै बिर्सिँदिनँ म।
चियापत्ती
मेरो बाबुले दुध पनि खाँदैन थियो खाना त, तैपनि मेरो दुधले अघाएको छैन भनेर दुध खुवाउँदाखेरि ती दिनहरू अहिले मलाई यो मेमोरी बनाएर राख्न मन लाग्यो क्या मम्मी। ती दिनहरू कस्ता थिए है। मेरो ठुलो बाबुले एक तुर्की दुध खाँदाखेरि माग्दाखेरि पनि मलाई अरू त चित्त केही दुखेको थिएन मम्मी, सबैले टिका लाए, म राणीलाई किन माग्नु परेको थियो, नमागेको भए नि हुन्थ्यो नि त होइन।
अँ है, केही नपारे नि।
मलाई पनि एउटा टिको दिनु न त्यस्तै भनेर मागेँ। त्यो टिको माग्दा मलाई कस्तो नराम्रो वचन लगाए होइन। उनीहरूले लाए त्यो चन्द्रमाको टिको लाउने चलन थियो क्या। मलाई कस्तो नराम्रो वचन लगाए त्यो मैले चन्द्रमाको टिका माग्दा। अनि म कस्तो रुन मन लाग्यो थुक्क, मैले आफै त्यति बेलै सम्झेँ क्या, मैले माग्नु हुँदैन थियो, मैले मागेँ, माग्नु पो नहुने रहेछ। म पनि आफ्नै यिनीहरूको केही पर्थेन न, मलाई बोलाएर म आएको थिएँ र मागेँ भन्ने जस्तो सोचेँ। तर भरे मसँग कसैले मेरो स्वेटर मागेर लाएर गए होइन,
जन्ती गए।
गए जाँदाखेरि मैले दिएँ खोलेर, मैले दिएँ, सरक्क खोलेर दिएँ। त्यो स्वेटर लाउनेलाई त थाहा होला, मलाई कसैले मन नपराए नि मेरो चिज मागेर लाएर गए, मैले स्वेटर लाएर गएको थिएँ भन्ने अहिले सुनेर पनि थाहा होला होइन। तर मैले चाहिँ दिएँ क्या आमा। ती दिनहरू सम्झिन्छु अहिले म, मलाई कस्तो कस्तो न कस्तो लाग्छ क्या अहिले। मसँग अलिकति मलाई भगवान्ले ठगे क्या, त्यही मात्रै मलाई गुनासो छ क्या मम्मी।